प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, सम्पूर्ण विश्व कोरोना भाइरसको यो महामारी, कोरोना भाइरसको यो सङ्क्रमणका विरुद्धमा लडिराखेका बेला, जुधिराखेका बेला बडो दुर्भाग्य हाम्रा राजनीतिज्ञहरू, विशेष गरी सरकारमा रहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू यति बेला पदका लागि, कुर्सीका लागि, भूमिकाका लागि लडिराखेका छन्। लाग्छ यो कोरोना भाइरसको महामारी हाम्रो राष्ट्रिय राजनीतिका सन्दर्भमा, राष्ट्रिय राजनीतिका खेलाडीका सन्दर्भमा आफू अनुकूलको पद व्यवस्थापन गर्ने गजबको मौसम हो। त्यही अनुभूति हुन्छ नेकपाभित्रको अहिलेको विद्यमान विवाद देख्दा। आजको यो कार्यक्रममा हामी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अहिले देखिराखेको, सतहमा आइराखेको लोभी र पापीको विवाद जस्तो देखिने यो विवादलाई राजनीतिक भाषामा कसरी व्याख्या गर्ने? डाक्टर केसी, स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
नेकपाभित्रको अहिलेको यो रमिता स्वाभाविकै रमिता हो नि, होइन?
यो मैले देख्दा त स्वाभाविकै हो। अब तपाईँहरू त यस्तो हुँदैन, दुई तिहाईपछि सुनको डल्ला फल्छ, अब नेपाली जनताले सुख समृद्धि पाउँछ भन्ने यस्तो कुरा गर्नुहुन्थ्यो। तपाईँका लागि त अस्वाभाविक भयो होला, मेरो लागि त यो यिनीहरू यस्तै हुन्, परिवर्तनको सम्भावना छैन। यिनीहरूले गरेको राजनीति जनताको लागि होइन, देशको लागि होइन, पदको लागि हो, छोरी बुहारी स्वास्नीको लागि हो। नेपाली जनता फेरि वाङ खानेवाला छन् भन्थे। अब तपाईँहरूको शिविरमा त मातम छाएको होला, तपाईँहरूलाई कस्तो लाग्छ?
पत्याउँदैन थियौँ।
मलाई त केही नयाँ लागेको छैन।
अब यो घटनाक्रम कसरी चाहिँ जान्छ त त्यसो हो भने? पद व्यवस्थापन भएपछि सकिन्छ कि यो सधैँभरि बलिराख्ने भुसको आगो हो?
होइन, यो त यतिकै रहिरहन्छ जबसम्म यो हारेर विनष्ट हुँदैन काङ्ग्रेसको जस्तो, र त्यो ठाउँ काङ्ग्रेस लिँदैन, तबसम्म यो चलिरहन्छ।
अहिले विशेष गरी केपी शर्मा ओली, वामदेव गौतम, पुष्पकमल दाहाल प्रचण्ड, नेपाल खनाल लगायतका यी जुन झुन्ड झुन्ड देखिराखेको छ र सबैले अब चाहिँ ओलीलाई घेराबन्दीमा पारे, अब ओली सिद्धिए भनेर आकलन गरिन्थ्यो नि, त्यो पनि होइन रहेछ नि राजनीति त फेरि।
उल्टो भयो नि, तपाईँ हिजो देख्नु भएन, उल्टो पो भयो त, यिनीहरू पो घेरामा परे त।
अब
किन यिनीहरूको कुरा यो पदको मात्रै कुरा थियो होइन। अब पदको कुरा भने ल ठिकै छ, त्यसो भने तिमीहरूको त्यस्तै कुरा भने म यो पद दिन्छु, तर चाहिँ एउटा वामदेवलाई दिन्छु, एउटा चाहिँ माधव नेपाललाई दिन्छु भनेपछि प्रचण्डको शिविर त स्तब्ध भयो होला नि त। हो, अब यसपछि समस्या अझ गहिरो हुन्छ। अब यो अझ यिनीहरूभित्रको द्वन्द्व अझ चर्किन्छ। मैले भनिहालेँ नि, नसमाप्त हुँदासम्म यो विषय जारी रहन्छ।
भनेपछि पूर्व एमाले र पूर्व माओवादी धार चाहिँ जुन स्पष्ट रूपमा अब पूर्व माओवादी धार चिन्दिनँ, पूर्व एमाले धारका यी नेताहरूलाई अवसर दिन्छु भन्ने ढङ्गबाट ओली गए। अब अबका प्रचण्डका अघिल्तिरका विकल्प के त त्यसो हो भने?
अब त्यो भनिदिए
सधैँ ब्याकफायर मात्रै सहेर बस्ने त होइन होला।
होइन, अब त्यो त होइन, मैले भनिहालेँ नि। अब त्यो यो जब केपी ओलीले प्रधानमन्त्रीत्व छोड्नुपर्ने स्थिति आयो भने मध्यावधि, प्रचण्डले प्रधानमन्त्री नहुने निश्चित भयो भने पार्टी विभाजन, दुईभन्दा तीन कुरा हुँदैन।
मध्यावधिका लागि त बाटो बन्द छ नि संवैधानिक रूपमा।
मन्त्री परिषदले निर्णय गर्छ।
सङ्कटकाल लगाउनु पर्ने परिस्थिति छ र देशमा।
सङ्कटकाल किन चाहियो? कुनै किसिमले हाउस विघटन भएको अवस्थामा भन्ने संविधानमा क्लज छ। अब मन्त्री परिषदको त्यो निर्णयबाट हाउस विघटित हुन्छ। हाउस विघटित हुने बित्तिकै त मध्यावधिमा गइहाल्छ।
त्यसपछि शीतल निवास जानु पर्यो, त्यसपछि सर्वोच्च अदालत जानु पर्यो, त्यो मध्यावधिको बाटो पनि कहाँ नजिक भएर फेरि।
होइन, अब शीतल निवास आफ्नै छँदैछ। अब हाम्रो प्रधान न्यायाधीशलाई त्यतिको लागि त्यहाँ प्रधान न्यायाधीश बनाइएको कुरा पहिले नै अब यिनलाई नियुक्ति, हाम्रो यो त्यो ल्याङ्ग्रे न्यायाधीश एउटा के दीपकलाई लखेट्दाखेरि यिनलाई त्यही शर्त गराएका थिए, त्यही चिज हुन्छ। तपाईँ हामीलाई मात्रै अनौठो लागेको, सबै कुरा सेटिङमा छ र सबै कुरा त्यसरी नै हुन्छ। हामीले भने जस्तो केही पनि कुरा हुँदैन। त्यसै पनि राजनीति भन्ने कुरा जे देखिन्छ त्यो हुँदैन, जे भनिन्छ त्यो गरिँदैन, त्यसको नाम राजनीति हो र त्यसरी जान्छ विषय।
त्यो हुँदैन। अहिले जस्तो यो पछिल्लो समयको यो रडाको चाहिँ दुईटा अध्यादेशसँग गएर बढी जोडियो देखिँदाखेरि, भित्रभित्र पहिलेदेखि भुसको आगो छँदै थियो। प्रधानमन्त्रीले यो अध्यादेशको पासो चाहिँ किन फाल्नु परेको थियो, केही देखिन्छ त्यस्तो?
होइन, त्यो अध्यादेशको पासो चाहिँ अब यो दुई तिहाईको लागि मधेसीहरूको एउटा चोक्टो यता ल्याउने, अनि तर भित्र चाहिँ अघि भने राजनीतिको अन्तर्य यहाँभित्र पनि थियो। भित्र चाहिँ यही पार्टी विभाजन पछिको आफ्नो अनुकूलतालाई त्यहाँ बाँधिराख्ने भित्र चाहिँ यो थियो, अनि बाहिर चाहिँ मधेसीलाई फुटाउने कुरा भन्ने हङ्गामा त्यसरी बाहिर गरिदिने, भित्र आफ्नो चाहिँ थैलो दह्रो बान्ने यो हिसाब थियो। अब मान्छेले आफ्नो बुझाइअनुसार चाहिँ यसलाई व्याख्या गरे। कसैले पार्टी फुटाउ, अब हरिबोल गजुरेल टाइपकाले पार्टी विभाजनको श्रृङ्खला सुरु भइसकेको रूपमा बुझे, उपेन्द्र यादव बाबुराम यादवहरूले अर्कै प्रकारले बुझे, भीमरावलहरूले अर्कै प्रकारले बुझे। अब केही नबुझ्ने दब्बुहरू त सुतेर बसिरहेको थिए, सुताएको त के कुरा गर्ने कुरै सिद्धियो।
अल्टिमेटली त्यो पासोमा पर्यो चाहिँ को? यो अध्यादेशको पासोमा
विद्यादेवी भण्डारी, उनको बढी बदनाम भयो। केपी ओली त यस्तै हुन्, स्वार्थको लागि जे पनि गर्ने हुन्, राष्ट्रपतिले अलिकति विचार गरिदिएको भए यो टर्थ्यो कि भन्ने भयो। त्यस कारण विद्यादेवीको बदनामी भयो, अरूको त के भयो र, केही पनि भएन।
संस्थाको बदनामी भयो नि, विद्यादेवी भण्डारी भन्दा पनि राष्ट्रपति भन्ने त्यो पदको बदनामी भयो होला नि।
होइन, त्यो पदको गरिमालाई हामीले अस्वीकार गरेको छैन। त्यहाँ जाने मान्छे गरिमायुक्त हुनुपर्छ भन्नेमा मात्रै हामीले प्रश्न उठाएको छ। राष्ट्रपति संस्थाको प्रतिष्ठा माथि छ, त्यसको प्रतिष्ठालाई आँच आउने गरी कसैले पनि काम गर्नु हुँदैन भनेपछि हामीले राष्ट्रपति संस्थालाई त डिफेन्ड गऱ्यौँ, मैले नै अहिले नै गरिरहेको छु। तर त्यो ठाउँमा उपयुक्त व्यक्ति हुनुपर्छ भन्नेमा मेरो ठुलो भिन्न मत छ। फेरि त घानमा त पात्र नै पर्यो, त्यसकारण पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। कतिपय संवेदनशील ठाउँमा अदालतका न्यायाधीशहरू, परराष्ट्र मन्त्री, अर्थमन्त्री, गृहमन्त्री जस्ता जे राष्ट्रपति जस्ता यो सभामुख जस्ता जे पदहरू हुन्, राष्ट्रिय सभाको अध्यक्ष, यी चाहिँ एकदमै गरिमायुक्त पदहरू हुन् र त्यहाँ त्यो पदभन्दा पनि गरिमाशाली व्यक्ति त्यहाँ पुगेको हुनुपर्छ। किनभने सङ्कट पर्दा मान्छेले त्यतातिर आँखा लगाउँछ। मुलुकमा एउटा असामान्य स्थिति आयो भने हामीले हेर्ने ठाउँ भनेको राष्ट्रपति हो। अब हाउसमा असामान्य स्थिति आयो भने हामीले हेर्ने भनेको सभामुख हो। अब सभामुख नै अब कृष्णबहादुर महरा जस्तो भइदिएपछि समस्या भएन भने
अब यो राजनीतिक घटनाक्रम अब प्रधानमन्त्रीले अगाडि सारेको प्रस्ताव जस्तै मोडमा अगाडि बढ्यो भनेदेखि, जस्तो वामदेव गुप्तालाई प्रधानमन्त्री बनाऊ, माधव कुमार नेपाललाई तेस्रो अध्यक्ष बनाऊ, ल अगाडि बढौँ, लिखित सहमति गरौँ, अब यो मौखिक होइन भनेर जुन एउटा बिचमा अहिले अर्को थापियो, यो अर्को थापे अनुसारको राजनीति अगाडि बढ्यो भने के प्रचण्डको अघिल्तिर भनेको विकल्प पार्टी विभाजन मात्रै हो त, अरू छैन?
होइन। लिखतले के गर्छ? लिखत र प्रचण्ड र केपी ओलीको बिचमा पनि थियो होइन त, थियो कि थिएन भन्नु त?
आलो पालो आलो पालो पाले पाले सरकार चलाउने पार्टी चलाउने भन्ने थियो।
अनि खोइ त लिखतै त्यो संविधानमा लेखेको कुरा त नमान्नेले, मुख्य कुरा म तपाईँहरूलाई पटक पटक भनिरहेको छु, वेस्ट मिनिस्टेरियल सिस्टम भनेको चाहिँ नैतिकता र जवाफदेहितामा चल्ने सिस्टम हो। यो एकदमै सामान्य मानिसहरू जो एकदम नैतिकवान हुन्छन्, चरित्रवान हुन्छन्, जनताप्रति संवेदनशील हुन्छन्। अब मुलुक अहिले कोरोनाले अहिले कि मरे भरे भइराखेको छ। अहिले बिहान मात्रै म सुनिरहेको थिएँ, कोटेश्वरमा भोजपुरतिर जानको लागि तयार भएको वृद्ध वृद्धाहरूको एउटा चाहिँ बस नै त्यहाँ 2 दिनदेखि खान नपिन भएर अड्किराखेको छ अरे। मलाई चाहिँ पटक पटक उहाँ बङ्गलादेशबाट फोन आइरहेको छ, त्यहाँ पढ्न गएका एमबिबिएस पढ्न गएका बच्चाहरू पकेटमा पनि केही छैन, बाहिर निस्किन पनि पाइँदैन, गुवा गुवा रोएर बसिरहेछन्। अब न्युयोर्कमा त्यही छ, अब युरोपमा त्यही छ, इन्डियामा त बिचरा महाकाली पारी पाल टाँगेर चाहिँ रोएर बसिरहेछन् भाइ छोराहरू। यिनीहरू यहाँ बुर्कुसी मारेर बालुवाटारमा चाहिँ रोएर बसिरहेछन्, छाती पिटेर बसिरहेछन्। अब यो त के भने असंवेदनशीलता, अजवाफदेहिता हो नि त। यो वेस्ट मिनिस्टर सिस्टम भनेको यस्तो हुँदै हुँदैन। यो त के भने कौटिल्यको पालाको मगध साम्राज्यमा गरिने खालको जयस्थिति मल्लले गर्ने खालको शासन प्रणाली भयो यो त।
प्रणालीमाथि नै केही पात्रले यो प्रवृत्ति गलत देखायो भन्दैमा प्रणालीमाथि प्रश्न उठाउन मिल्छ र भने?
तपाईँले नै कुरा बुझ्नु भएन। यो प्रणाली त्यस्तो हो, हामी यस्ता भयौँ पो मैले भनेको त।
अह
यो प्रणाली त्यस्तो हो, नैतिकताले चल्ने, जवाबदेहिताले चल्ने, योग्यताक्रमले चल्ने, पारदर्शिताले चल्ने त्यो सिस्टम हो यो चाहिँ। अब हामी चाहिँ पारदर्शिता पनि नमान्ने, जवाबदेहिता पनि नमान्ने, अनि जनमतलाई पनि हामी नमान्ने। दुई तिहाई गरेर स्थायित्वको लागि हामीले भर्डिक्ट दिएको हो कि नि त यिनीहरूलाई।
अह
यिनीहरूलाई बालुवाटारमा भुर्कुसी मार्नलाई हामीले दुई तिहाई दिएको हो। तर हाम्रो मतको पनि यिनीहरूले के भने माखोल उडाए। त किन भन्दा यो प्रणाली नैतिकवान मान्छेले चलाउने हो, यी अत्यन्तै अनैतिक मानिसहरू भए, जिम्मेवारी बोध नगर्ने। अब त्यहाँ 101 पार्टीभित्र 101 वरिष्ठ मान्छेहरू छैनन्। महिला चाहियो भने अष्टलक्ष्मी शाक्य ती थिइन्, पुरुष चाहियो भने हजुर
रोइ कराई गरेर हिँडिराखेका छन् नि, रोइ कराई गरेर हिँडिराखेका छन् नि कुनामा पुर्याइयो भनेर।
ती छन्। अब पुर्याएको पनि छ त उनीहरूको तुलनात्मक रूपमा भनौँ न। अब हुन त पदका लागि उनीहरूले पनि राजनीति गरेको होइन होला, तर यहाँ त जनयुद्ध गर्ने मानिसहरूले नै पैसामा आफूलाई रूपान्तरण गरे नि, त्यो देखिरहेको छौँ नि त हामी।
अह
पैसाको लागि जनयुद्ध गरे हो र यिनीहरूले? उहाँ शहीदको चाहिँ रगत बगेको छ, बेपत्ता विस्थापित चाहिँ गोली लागेको मानिसहरू रोएर हिँडिरहेछन् सडकमा खान नपाएर, छोराछोरी पढाउन पाएन भनेर गुवा गुवा जनमुक्ति सेनामा लडेका लडाकाहरूको तस्बिर देखिन्छ भिडियोहरूमा।
हो रहेछ।
त यो चिजलाई चाहिँ जब हृदयगम गरिएन भने सबै विषयहरू अन्त्य भयो नि त। त ती अन्त्यमध्येको एउटा घटना हिजो बालुवाटारमा घट्यो। बालुवाटार वामदेव दङ्ग परेर उनको यो ठिक छ भनिहाले अरे।
अह
अब उहाँ खाए त प्रचण्डले त फेरि
माधव नेपालका लागि पनि उपयुक्त प्रस्ताव भयो, वामदेवका लागि उपयुक्त प्रस्ताव भयो।
त्यो गौण कुरा भयो, अनुपयुक्त कुरा भयो प्रचण्डका लागि, जसको सकुनी पासा उनले फालेका थिए।
अह
यी अरू त बिचरा पदको लागि मर्यादै गर्ने। माधव नेपाल नै प्रधानमन्त्री भइसकेका छन्, राष्ट्रिय राजनीतिको मूल प्रवाहमा छन्। यो यस्तो जाब थाक्ने देशको प्रधानमन्त्री भएर नभएर के फरक पर्छ त? त्यसको लागि मर्यादै गरेको भनेर चाहिँ जनसमक्ष प्रस्तुत हुनु भनेको उहाँ जस्तो हाइटको नेतालाई सुहाउने कुरा हो त? प्रचण्ड बिचरा वाङ खायो होला अहिले, कहिले वामदेवलाई बोक्यो, कहिले झलनाथलाई बोक्यो, कहिले माधव नेपाललाई बोक्यो, कहिले केपी ओलीलाई बोक्यो, अनि वाङ खायो। त्यतिको लागि लड्या हो त जनयुद्ध प्रचण्डले, त्यतिको लागि गरे हो त पार्टी एकता। उहाँले त एउटै कुरा भन्नु पर्थ्यो, यो 2.5 वर्षको लागि हो, अरू कुरा म जान्दिनँ मात्रै भनिदिएको भए वामदेवलाई मुङ्ग्रो बनाइरहनु पर्थ्यो त उनले। मैले बारम्बार भनेको थिएँ यो 2.5 वर्षको लागि प्रचण्डै भन्थे होइन है, 5 वर्षको लागि केपी ओलीको लागि हो। जब 5 वर्षको लागि यो केपी ओलीको लागि हो भने के को ल्याङ ल्याङ चुप लाएर सुते भइगयो नि त 5 वर्ष। अब ल्याङ ल्याङ गरेपछि वाङ खाए, विषय त्यो
अब यो घटनाक्रमले चाहिँ समग्रतामा पात्रकै कारण भलै किन नहोस्, हामीले भनिराखेका यो उत्कृष्ट संविधान अथवा जुनसुकै माध्यमबाट लेखिएको किन नहोस्, संविधानको भविष्य र यो समग्र प्रणालीको भविष्यमाथि त फेरि पनि प्रश्न उठ्यो है। अविश्वास त बढ्यो नि जनस्तरमा। हामीले 2/3 मत दिँदाखेरि पनि यस्तो हुने रहेछ भनेपछि यो सिस्टमै ठिक रहन्छ भन्ने मान्छे त गइराखेको छ नि।
गइरहेछ, तर त्यो पर्याप्त हुँदैन। गइरहेछ भने विकल्प के त? प्रधानमन्त्री त हुन्छ नै होला, संविधान त हुन्छ नै होला यो देशमा, यो देश त रहन्छ नै, रहि नै रहन्छ होला।
अह
जबसम्म रहिरहन्छ यिनै हुन् मान्छे त। प्रधानमन्त्री त अमेरिकाबाट ल्याउनु मिल्दैन होला, बाराक ओबामालाई त ल्याउन सकिँदैन होला त्यहाँबाट। ली कुवान यू त मरिसके, महाथिर 95 वर्ष पुगिसके, अनि यहाँका ल्याङ्ग्रा यस्तै छन्। अनि तपाईँ के गर्नुहुन्छ अब?
अब नयाँ पुस्ताबाट विकल्प भन्दा पनि नयाँ पुस्ताको स्कुलिङ पनि त्यही भयो, त्यहाँबाट पनि सम्भावना छैन। अनि के हामी यसैकै गिजो लिएर बस्ने?
अझ वर्स छन् नयाँ पुस्ता त देखिरहेको छ त हामी। योगेश मन्त्री नै छन्, घनश्याम भुषाल मन्त्री नै छन्, रामकुमारी झाँक्रीको सुनि नै राखेका छौँ, नवीना लामाको सुनि नै राखेको। को नयाँ पुस्ता भनेको? गगन थापा देखेकै हो हामीले। को नयाँ पुस्ता भनेको? तपाईँ हामी त त्यहाँ जाँदैनौँ। हुन्छ, मैले पटक पटक भन्छु बाबु, तपाईँले जति प्रश्न गरे पनि तपाईँ सञ्चार मन्त्री हुनुहुन्न, म प्रधानमन्त्री हुन्न।
अह
अब सञ्चार मन्त्री पत्रकारहरूमध्येका अब्बल भनेर छानेको केपी ओलीले गोकुल बास्कोटा निस्किए, त्यसपछि युवराज खतिवडा भए। तपाईँ चिन्नुहुन्छ युवराज खतिवडालाई?
अह
अथवा के गर्नुहुन्छ, छाती पिट्नुहुन्छ भने? तपाईँ नैतिकता मान्नुहुन्न, जवाबदेहिता मान्नुहुन्न भने तपाईँ केही पनि परिणाम पाउनुहुन्न के? सन्तले रेप गरिदिन्छ भने अनि धर्मबाट तपाईँ के आशा गर्नुहुन्छ? तपाईँ धर्मलाई गाली गर्नुहुन्छ। धर्म समस्या हो कि सन्त समस्या हो?
अह
समस्या उठ्यो नि त यहाँ। तर मान्छेको धार्मिकता यति बढेर गएको छ कि जति नेपालमा जनयुद्ध हुन्छ, जति गणतन्त्र आउँछ, त्यति पशुपतिनाथमा जाने धर्म यो भक्तजनहरूको पङ्क्ति तपाईँ बढेको देख्नुहुन्छ। जति महिला अधिकारका कुराहरू हुन्छन्, स्वस्थानी व्रत कथा बढेर गएको हुन्छ। मान्छेमा धार्मिक भावना त बढेकै छ भन्ने देखिन्छ यहाँबाट।
त्यो बुझ्नु पर्यो।
यो भने अब नेकपाभित्रकै विवादमा छिर्दाखेरि जुन अहिले बालुवाटारबाट आएको पछिल्लो प्रस्ताव सँगसँगै अब सबै नेकपाभित्र देखिराखेको अहिलेको समस्याको यो तरङ्ग तत्कालका लागि मत्थर भयो कि भित्रभित्रैबाट फेरि अर्को नयाँ राजनीतिक रणनीति सुरु हुन्छ जस्तो देखिन्छ?
अब अर्को मोर्चामा विषयको अब जस्तो प्रचण्ड त घरमा गए निन्द्रा त लागेन होला, मैले के को लागि लडेछु भन्ने त उनलाई लाग्यो होला। आखिर वामदेवै प्रधानमन्त्री हुने हो भने, माधव नेपाल नै प्रधानमन्त्री हुने हो भने त्यतिको लागि केपी ओलीसँग द्वन्द्व गरे हो त प्रचण्डले? के को लागि द्वन्द्व गरे त उनले? के अर्थ भयो त? बेकारमा पार्टीमा विचलन आयो, विश्वासका अविश्वासका ढाँचाहरू अझ विस्तारित भए, त्यहाँ भुवाङ देखा पर्यो, त्यसले कसलाई फाइदा गर्यो त?
तर प्रधानमन्त्रीले जुन प्रस्ताव ल्याइराखेका छन् यो त गुट कमजोर पार्नको लागि ल्याएको एउटा पासो मात्रै हो नि होइन र? पत्या गर्न सक्ने सम्भावना अथवा त्यो जिम्मेवारी दिने भूमिका दिने मनस्थिति र मानसिकता त देखिँदैन।
अनि प्रचण्डहरूले गरेकोलाई चाहिँ तपाईँ के देख्नुहुन्छ फेरि? त्यो चाहिँ के हो त? यो चाहिँ गुट हो, पासो हो भने अर्को चाहिँ के हो त? त्यो अर्को चाहिँ के फुलको माला हो?
दुवै गुट हो, दुवै पासो हो, देखियो नि त।
त्यसो भने पासोको जवाब पासो हुन्छ, मैले हिजै भनिसकेको थिएँ। तपाईँले मलाई मुख छोड्नुभयो भने तपाईँलाई म के गुणगान गाउँछु त? अन्तर्वार्तामा ठाउँ ठाउँ हामी देख्छौँ नि, पत्रकारहरूले पनि अस्ति उपेन्द्र यादवसँग के भयो त्यहाँ त्यही टिभीमा कमल थापा भर्सेस राजु थापा के भयो तपाईँ देखिरहनु भएको छ नि। एउटाले संयमता नलिने बित्तिकै विषय द्वन्द्वमा जान्छ, द्वन्द्वको नतिजा विस्फोट हुन्छ। पार्टीमा त प्रणाली हुन्छ, प्रक्रिया हुन्छ। त्यो उहाँहरूले एउटै कुरा भन्नु पर्थ्यो, अहिले स्थिति अस्वाभाविक भयो, पार्टीको बैठक, पार्टीका उपयुक्त तहको बैठक गरौँ न, यति हो उहाँहरूले भन्ने। घर घरमा बसेर गुटबन्दी गर्ने हो कम्युनिस्ट नेताहरूले। कम्युनिस्ट पार्टीभित्र गुटबन्दीको छुट हुन्छ कसैलाई? यो कहाँबाट आएको स्थिति हो त? रात दिन यिनीहरूको रोइलो, देशवासीहरू मरिराखेका छन्, उहाँ न्युयोर्कमा चाहिँ दिदीबहिनीहरू मृत्युको सैयामा छटपटाइराखेका छन्। हामीहरू अप्ठ्यारोमा पऱ्यौँ, हामीलाई विश्वभरिका नेपालीहरूको अहिले रोदन छ। यिनीहरू बालुवाटारमा बुर्कुसी मार्ने, यो क्राइम होइन राष्ट्रको विरुद्धमा? अनि यो भन्यो भने त्यसलाई भीम उपाध्याय बनाइदिने, बोल्न पाइँदैन लोकतन्त्रमा। यिनीहरू मस्ती मार्ने, हामीले बोल्न पनि नपाउने।
होइन, यो राजनीतिमा नेकपाभित्र यो पटक पटक मुङ्ग्रो बन्नेहरूको चाहिँ राजनीतिक नैतिकता भन्ने छैन, हुँदैन भने।
अब मैले अघि भनिहालेँ, यो प्रणालीले नैतिकताको माग गर्छ। कम्युनिस्ट भनेको झन् इथिकल आइडियोलोजी मानिन्छ। अब अर्को पक्षले त त्यो मान्दैन, यो एकदमै विश्वास गर्न नसकिने, अलिकति डकाइन्स टाइपको, डिक्टेटर्स टाइपको, अरूको विचार अस्तित्व नमान्ने। शेरबहादुरले पहिल्यै भनेको थियो नि, रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, दुई तिहाई दिइहाल्यो, खाओ भेडा हो भने न हो शेरबहादुरले। अब अहिले त्यस्तै देखिराखेको छ विषय। अब वामदेव पटक पटक यो विषयलाई लिएर धेरै नै विवादमा आए। यो 2 वर्ष कसैको बारेमा सबैभन्दा बढी विवाद आयो भने त्यो वामदेव नै हो। वामदेवलाई म पर्सनल्ली पनि चिन्छु, उहाँ एउटा ल्याकत भएको नेता पनि हो। उहाँ यिनीहरूले भने जस्तो त्यस्तो पनि, त्यस्तो मुङ्ग्रो पनि होइन वामदेव। बाहिर इमेज मात्रै त्यस्तो बनाइदिएको यिनीहरूले, यिनै मान्छेले त्यस्तो इमेज बनाइदिएको। म पर्सनल्ली चिन्छु वामदेवलाई। उनको पढाइ लेखाइ नभए पनि उनको राम्रो छ, लेखाइ राम्रो छ, प्रस्तुति राम्रो छ। दुईवटा किताब त उनका मेरो सङ्ग्रहमा छन्, त्यतिका किताब नेपालमा अरू कुनै नेताले लेखेको मलाई थाहा छैन। तर इमेज कस्तो बिगारिदिएको छ ल हेर्नु त। त यो किन भयो होला भनेर वामदेवले पनि अब आत्मसमीक्षा गर्नुपर्छ। उहाँहरूले किन राजनीति गर्नुभएको थियो हिजो, त्यसको उत्तर दिने बेला आइसक्यो। अब
त्यही त, मलाई त ओलीजीले सपना जस्तै प्रस्ताव लिएर आइदिनु भयो नि त भनेर वामदेव फुरुक्क भइदिए अरे कि बैठकमा फेरि
रेन हो यो त। जस्तो अब भनौँ न, यो अध्यादेशवाला प्रकरणमा यिनीहरूले अघिल्लो दिन बसेर अघिल्लो दिन 2 घन्टा प्रचण्ड र केपी ओलीको यस विषयमा छलफल हो। त्यस पछाडि उहाँले त्यो अध्यादेश राष्ट्रपति कहाँ पठाउनु भयो। त्यसपछि प्रतिक्रिया बाहिर आयो, यो एकलौटी गरे, पार्टीलाई थाहा नभइकन प्रधानमन्त्रीले यस्तो गर्यो गरे भन्ने कुरा बाहिर आयो। अनि एउटा अर्को कुरा बाहिर के आयो भने प्रधानमन्त्री प्रचण्डले धम्क्याए सचिवालयको बैठक बसाउने हो कि म आफ्नो तर्फबाट पार्टी कार्यालयमा बैठक आमन्त्रण गरौँ भनिसकेपछि बालुवाटारमा बैठक बस्यो। बालुवाटारमा सचिवालयको बैठक बसिरहँदाखेरि अध्यादेश ओके भएको कुरा राष्ट्रपति भवनबाट बालुवाटार छिरो छिरो त्यति बेरै छिरो आइसकेको थिएन, छिरो त्यति बेर।
आइसकेको थियो।
त्यो सबै योजनाबद्ध थियो, किनभने राष्ट्रपतिसँग पनि केपी ओलीको यसरी नै पहिले भइसकेको थियो विमर्श। सब योजनाबद्ध यिनीहरूले, त्यसको के कारण हो भन्ने कुरा बाहिर वास्तवमा अहिले आएकै छैन। त्यसकारण यो सिस्टममा पारदर्शिता चाहिन्छ भनेर मैले भनेको कारण नै त्यही हो।
यी बिचरालाई त्यो सुनेकै छैन। यहाँ यो किन आयो भने यिनीहरूले त यी कमैयाले त त्यो सुनेकै छैन यो। त्यसपछि त्यो कागज त्यहाँ आइपुग्यो, राष्ट्रपतिले यो सहमति दिइसकेको हुनाले भने जराक जुरुक उठे। प्रवक्ताले बाहिर पत्रकारसँग सानो भेट गर्नुभयो, त्यो मैले लाइभ हेरेँ। उहाँले के भन्नुभयो भने हामी सचिवालयको बैठक बसिरहेका थियौँ, राष्ट्रपति भवनबाट अध्यादेश सम्मति आइसकेको हुनाले हामी उठ्यौँ भनिसकेपछि किन उठेका त? त्यो मिटिङ किन राखेको? राष्ट्रपतिको त्यो कागज आउने बित्तिकै किन जुरुक्क उठेका? त्यसपछि यिनीहरूले यो रडाको थाले। नेपाली जनताले वास्तविकता सुनेकै छैन, सुनेकै छैन क्या। अध्यादेशको बारेमा पनि सुनेको। अनि उपेन्द्रको टाउकोमा हालिदिए एउटा, अनि त्यसको प्रतिक्रिया उत्पन्न भयो मधेसीहरूको शिविरमा, उनीहरूले नयाँ दल बनाउनेतिर विषयलाई लगे। तर त्यो झगडा गर्ने रडाको गर्ने रेणु यादवहरू त पार्टी फुटाउनमा आज कि भोलि भइराखेका छन्। अनिल झा मधेसबाट काठमाडौँ आएकै छैनन्। अर्को राजनारायण यादव कि के भन्ने उता सिराहातिरका उतै छन्, उनीहरू पार्टी फुटाउनु तयार भएर बसिराखेका छन्। मूलभूत विषय त आएकै छैन। यो सब त सानोतिनो झाँकीहरू मात्रै, ट्रेलरहरू मात्रै हामी देखिराखेका छौँ। ट्रेलरलाई लिएर हामीले इम्प्रेसन बनायौँ भने त्यो रङ हुन्छ त्यो इम्प्रेसन। त्यसकारण मैले बारम्बार भनेर आएको के छु भने राजनीति जहिले पनि जे देखिन्छ त्यो हुँदैन। सुन्दरीको बिकिनी जस्तो हो राजनीति भनेको। युवाहरूको आकर्षण बिकिनीभित्र के छ हुन्छ, तर सुन्दरीले बिकिनीभित्र देखाउँदैन नि कहिले पनि। तर यी ल्वाङहरू त्यसको पछाडि लागिराखेका हुन्छन्, जिन्दगी बित्छ उनीहरूको, तर त्यहाँभित्रको वस्तु उनीहरूले देख्न पाउँदैन। राजनीति भनेको त्यही हो। जनयुद्ध भने, जनआन्दोलन भने, लोकतन्त्र भने, संविधान भने, संविधान सभा भने, राजतन्त्र गयो भने, अनि राजतन्त्रभित्रको जुन राजतन्त्रात्मक जुन मनोवृत्ति हो नेताहरूको, स्वास्नीलाई बनाउने, छोरीलाई बनाउने, बुहारीलाई बनाउने, 50 वर्षसम्म आफू भइरहने, त्यो त गएको रहेनछ नि त। अनि खोइ त गणतन्त्रको तात्विक अर्थ के भयो त? छोराछोरीले त अहिले पनि मागेर हिँड्नु परिरहेछ, दिदीबहिनीहरू बजारमा पुगिसके रोजगारीका लागि, अफ्रिकासम्म गएर उनीहरू नाचे। यही त लोकतन्त्रको मर्म यही हो त। यसको लागि शहीदले रगत बगाएको, ज्यान अर्पण गरे हो त। अहिले शहीद पत्नीहरू कहाँ छन् ल भन्नु त? झापामा पनि सुखानीमा लगेर 4 जना शहीदको ज्यान लिएको थियो पञ्चायतले, तिनका पत्नीहरू कहाँ छन् तपाईँले सुन्नु भएको छ त?
कसले खोजी गर्ने? सत्तामा पुग्यो सिद्धियो।
कसले खोजी गर्ने तिनीहरूको चाहिँ? त्यसको लागि शहीदले त्याग गरेका हुन् त हिजो। केही नभए शहीदका छोराछोरीलाई पढाइदेऊ, केही नभए शहीदका पत्नीहरूको व्यवस्थापन गरेर उनीहरूलाई इज्जत देऊ, मर्यादा देऊ। खै त उनीहरू कहाँ छन् त आज? कसरी लडेका थिए त? हाम्रा चाहिँ यही पार्टीमा काम गर्ने, केपी ओलीकै पार्टीमा काम गर्ने महिलाहरू कहाँ छन् त? सुशीला श्रेष्ठको नाम सुनेको छ त यिनीहरूले? अष्टलक्ष्मी साकेको नाम अघिल्ले पनि हामीले लियौँ। यहाँ त उही नेताकै श्रीमती हुनुपर्छ राष्ट्रपति हुनको लागि पनि, मन्त्री हुनको लागि पनि नेताकै छोराको बुहारी हुनुपर्दो रहेछ भनेपछि अनि त्यागको के अर्थ भयो? बलिदानको के अर्थ भयो? जब हामीले त्याग र बलिदानलाई मान्दैनौँ भने अनि कसरी व्यवस्थापन हुन्छ त समाजमा? राजनीतिले कसरी परिणाम पाउँछ त? देशमा त उद्योग खोल्नुपर्छ, कृषकहरूको उत्पादनको बजार दिनुपर्छ। अहिले बिचरा दुध फ्याँकिराखेका छन् बाटामा। यहाँ म एउटा एक कप चियामा दुध नपाएर यहाँ मै राखेको छु म नै। त्यति व्यवस्थापन गर्न सक्दैन राज्यले? केले रोक्छ त? उनीहरूको पठाइरहेको छ रोल्पामा अस्ति 7वटा गाडी गयो भन्ने छ त। अनि भोजपुर पठाउने गाडी चाहिँ किन रोकिएको त? शक्तिशाली नेता चाहिन्छ भन्ने कुरा त्यहाँबाट आएको छ। अब अनन्तले 7वटा गाडी रोल्पा पठाउन सक्ने, अनि कुनै अर्कोले चाहिँ भोजपुरका चाहिँ मजदुरहरू कोटेश्वरमा किन 24 घन्टा भोकेर हुनुपर्ने, के कारण हो त्यस्तो? एउटा ट्रिप चाहिँ चाइनामा गएर एमबिबिएसका विद्यार्थीहरूलाई चाहिँ 5 करोड खर्च गरेर ल्याउने, अनि बङ्गलादेशका छोराछोरीले चाहिँ किन रोएर बस्नुपर्ने हो ती नै? ती चाहिँ हाम्रा छोराछोरी होइनन् र? त यसरी जुन विभेदकारी चाहिँ एउटा व्यवहार हामीबाट भइराखेको छ, किन भइरहेको छैन? उनीहरू विभेदका बिचबाट उनीहरू विभेदलाई व्यवस्थापन गर्न त्यहाँ पुगिराखेका छन्।
लगभग समय सकिएको छ। समग्रतामा बुझ्दाखेरि हामीले व्यवस्था बदनाम भइराखेको छ, तैपनि हामीका अघिल्तिर अर्को विकल्प चाहिँ केही पनि तयार भइसकेको छैन। यही भोग्ने नै हो अहिले अब, होइन?
होइन, व्यवस्था बदनाम भएको छैन, व्यवस्थावादीहरू बदनाम भएका छन्। किनभने रङ मानिसहरूको हातमा व्यवस्था पुगेको छ, विकल्प नभएको हुनाले यिनीहरू टिकिराखेका छन्। जुन दिन विकल्प खडा हुन्छ त्यस दिन यिनीहरू सिद्धिन्छन्। त्यसकारण मैले भनिराखेको छु, राइज अफ इमरान खान, एउटा इमरान खानको बारेमा परिकल्पना गर्नु पर्यो हामीले, होइन भने अझ नेपाली जनताले दुःख पाउँछन्। त्यो हो यसको सार।
हुन्छ हुन्छ, यहाँको यो संवादका लागि धन्यवाद।
ल धन्यवाद।
प्राध्यापक डाक्टर सुरेन्द्र केसी, समग्रतामा सम्पूर्ण विश्व कोरोना भाइरसको महामारीका विरुद्धमा लडिरहँदा बालुवाटारभित्र पद र प्रतिष्ठाका लागि, भूमिकाका लागि नेकपाका नेताहरूको लिगलिगे दौड चलिराखेको छ। लज्जास्पद विवाद सार्वजनिक भइराखेका छन् र यो लाजको पसारोका बीचमा नेकपाका नेता कार्यकर्ताहरू अहिले पनि पार्टीको प्रतिरक्षा गर्ने, सरकारको प्रतिरक्षा गर्ने मुडमा देखिन्छन्। यो परिस्थिति किन आइराखेको छ? समग्रतामा यसले प्रणालीलाई कता लगिराखेको छ, व्यवस्थालाई कता लगिराखेको छ? नेपाल कम्युनिस्ट पार्टी नेकपाको भाग्य र भविष्य अनि समग्रतामा अहिले दुई तिहाईको शक्तिशाली सरकार बदनाम हुँदाखेरि मुलुकको भाग्य र भविष्य चाहिँ कता गइराखेको छ भन्ने एउटा आङ जिज्ञासामा जोडिएर संवाद गरौँ। समय र संवादका लागि म पुनः डाक्टर सुरेन्द्र केसीलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।